Hello everybody and welcome back to my channel. मैले यहाँ नयाँ माइक किनेको थिएँ कि नयाँ माइक टेस्ट पनि गर्नु पऱ्यो भन्दै थिएँ, कसरी टेस्ट गर्ने होला भन्दै थिएँ, युट्युबमा पनि भिडियो बनाएर हाल्नु पऱ्यो सोचिरहेको थिएँ र ठ्याक्कै जाबी अलोन्सो स्याक भयो। रियल म्याड्रिडले मैले कन्टेन्ट पाउँछ भनेर एलोन्सो नै स्याक गरिदियो, यस्तो रमिता भइसक्यो। र या Xabi Alonso has been sacked, हिजो राति स्याक भएको। यो मैले टिकटकमा छुट्टै भिडियो बनाएको थिएँ, तर मेरो ओपिनियन मैले खासै त्यहाँ प्रस्तुत गरिनँ होला होइन, हिजो सकमै भयो र I am going to give my opinions now. Please video पुरासम्म हेरिदिनु होला if you want to know my opinion. So first of all Xabi Alonso आएको थियो क्लब वर्ल्ड कप अगाडि आएको थियो, जुनतिर आएको थियो क्या। कार्लो एन्चेलोटीले गेमहरू जिताउन सकेको थिएन, एल क्लासिकोमा नराम्रो हारेर राखिएको थियो, averaging 4 goals per El Clasico। अनि त्यस पछाडि लालिगा पनि जित्न सकिएन, केही ट्रफी नै जित्न सकिएन। त्यस पछाडि कार्लो स्याक भयो अनि जाबी अलोन्सो आएको थियो। जाबी अलोन्सोले बायर लेभरकुसनमा we know he did very very good, Bayer लेभरकुसनलाई title पनि जिताएको हो। त्यस पछाडि उता आयो क्लब वर्ल्ड कपमा पनि राम्रो स्टार्ट भइरहेको थियो, हामीसँग एम्बापे थिएन होइन, we have the Gonzalo Garcia, Gonzalo गार्सियाले राम्रो खेल्दै थियो, गोन्जालो गार्सियाले गोलहरू पनि हानेको थियो, तर पिएसजीसँग ह्युमिलिएटिङ डिफिट भयो। राम्रो खेल्दै जाँदाखेरि पिएसजीसँग जहाँसम्म लाग्छ सेमी फाइनल्स हो कि सेमी फाइनल्समा ह्युमिलिएटिङ डिफिट भयो। त्यस पछाडि लालिगा आयो, लालिगामा पनि फेरि राम्रै स्टार्ट भइरहेको, हुँदा हुँदै झ्याप्प बिचमा आएर एथलेटिको म्याड्रिडले 5 पनि बजायो हामीलाई होइन, 5 गोल हानेको हो क्या जहाँसम्म लाग्छ, 5 गोल बजायो। सो जाबी अलोन्सो बिग गेम खेलाउन सक्दो रहेछ कि ठुल्ठुलो गेमहरूमा जाबी अलोन्सोले सक्दैन कि भन्ने पिएसजी, एथलेटिको म्याड्रिड, सो केही कुरा छरियो हाम्रो दिमागमा, त सिड आयो अनि हामीले अलिकति डाउट चाहिँ गर्न लाग्यो जाबी अलोन्सोलाई। जाबी अलोन्सो राम्रो कि कार्लो एन्चेलोटी राम्रो भन्ने कुरा पनि बिच बिचमा आइरहेको थियो। कार्लो एन्चेलोटी त्यत्रो धेरै इन्जुरिज हुँदा पनि त्यस्तो भयो, जाबी अलोन्सोले इन्जुरिज नहुँदा यस्तो खेलाइराखेको छ भन्ने कुरा पनि आयो, कार्लो एन्चेलोटी नै ठिक हो भन्ने कुरा पनि बेला बेलामा हाम्रो दिमागले सोच्न लाग्यो, रियल म्याड्रिड फ्यान्सहरूको दिमागले सोच्न लाग्यो। गेम ठिक ठिकै चल्दै थियो। त्यस पछाडि अस्ति अलि अगाडि रिसेन्ट रिजल्ट्सहरूमा दुई तिनवटा गेमहरू थियो, एल्चेसँग पनि पोइन्ट्स ड्रप भयो, त्यहाँ पोइन्ट्स ड्रप राम्रै भयो। पोइन्ट्स ड्रप गर्दै गर्दाखेरि हामी टाइटलको टपमा बसिराखेका, अरे बार्सिलोनाभन्दा 1 पोइन्ट्स कि 2 पोइन्ट्स अगाडि थियौँ, टाइटलको टपमै थियौँ, टाइटल अगाडि बसिराखेका चाहिँ त्यो पोइन्ट चाहिँ के भयो त अहिले आएर बार्सिलोना are on top, 4 point अगाडि छ बार्सिलोना लालिगामा। र एल क्लासिको त जित्यौँ हामीले, एल क्लासिको त 2-1ले जित्यौँ, धेरै गोल हान्न पर्ने गेम थियो, एल क्लासिको जित्यौँ। तर हिजो भर्खर भएको, अस्ति भर्खर भएको स्पेनिस सुपर कप एल क्लासिको थियो, जसलाई जित्यो भने ट्रफी पाइन्थ्यो, हामीले ट्रफी पाउँथ्यौँ र बार्सिलोना ट्रफी पाउँथेन कि। कस्तो दुईवटा विन हुन्छ कि जहिले पनि रियल म्याड्रिड बार्सिलोना फ्यानहरूको चाहिँ रियल म्याड्रिडले केही जितेन भने बार्सिलोनाले पनि नजितोस् भन्ने हुन्छ, बार्सिलोना फ्यानलाई पनि बार्सिलोनाले केही जितेन भने रियल म्याड्रिडले पनि नजितोस् भन्ने हुन्छ। तर कस्तो भइदिन्छ त भन्दा रियल म्याड्रिडले ट्रफी नजित्दा बार्सिलोनाले जित्ने, बार्सिलोना नजित्दा रियल म्याड्रिडले जित्ने धेरै भइरहेको हुन्छ कि नर्मली, किनभने टु टप टिम्स पनि त लालिगाको। सो रियल म्याड्रिडले स्पेनिस सुपर कप जितेन, बार्सिलोनाले जित्यो, फाइनल उसैसँग हारियो। र गेम चाहिँ ओभरअलमा पोसेसिभ वाइज, पोसेसन वाइज त कम थियो, फिनिसिङ गर्न सकेन चान्सेसहरू, तर बार्सिलोना वेयर बेटर, गेम वाइजै कुरा गर्ने भने बार्सिलोना चाहिँ बेटर थिए रियल म्याड्रिड भन्दा। सो आउट अफ नो वेयर जाबी अलोन्सोको सक डिसिजन आयो भनेर हामीले चाहिँ सक मान्न पर्ने, मैले पनि होइन खासमा, किनभने जाबी अलोन्सो जमानामा त्यो एल्चेसँगै केही गेम्स अगाडि एल्चेसँगै पोइन्ट्स ड्रप गर्दै गर्दा चाहिँ जाबी अलोन्सो अब स्याक हुन्छ, अब एक दुई गेमभन्दा छैन भन्ने भइरहेको थियो। अब रियल म्याड्रिडको पेजहरूले, रिपोर्ट्सहरूले पनि हारिरहेको थियो होइन। अब धेरैले चाहिँ जाबी अलोन्सोले प्रेसर भएर छोड्यो, स्याक होइन अथवा के हो भन्छन्, र दिनदिनै प्रत्येक गेममा प्रेसर आउन लाग्यो जाबी अलोन्सोलाई भन्थे। एउटा कुरो म एउटा क्लियर के गर्न चाहन्छु भन्दा रियल म्याड्रिडलाई मैले फलो गर्न लागेको 15-20 वर्ष भइसक्यो। रियल म्याड्रिड भनेको it is the biggest club in the world भन्दा फरक पर्दैन। Real Madrid biggest club भएकै कारणले गर्दा यहाँ कसैले पनि धेरै टाइम पाउँदैन कि, कसैले पनि धेरै टाइम पाउँदैन रियल म्याड्रिडमा। रियल म्याड्रिडमा राम्रो गर्नुपर्छ, राम्रो गर्छु म, भोलिको दिनमा राम्रो गर्छु भनेर हुँदैन। केही गेम्स त्यसलाई रियल म्याड्रिडले नत्र प्लेयरहरू छन्, खेलाडीहरू छन्, तिनीहरूलाई म्यानेजर खेला भन्छ। सो रियल म्याड्रिडमा धेरै टाइम पाइँदैन। सो जाबी अलोन्सोलाई यो जुन जबमा आयो, यो जबमा आउँदै गर्दाखेरि जाबी अलोन्सो पनि यो क्लियर थियो कि जाबी अलोन्सोलाई पनि रियल म्याड्रिडमा यस्तो यस्तो, किनभने ऊ त यहाँ त्यत्रो वर्ष खेलेर गएको हो नि त, उसलाई थाहा छ नि त। जाबी अलोन्सोलाई चाहिँ he knows यहाँ म्यानेजरले टाइम पाउँदैन, यहाँ कोच भएर मैले धेरै टाइम पाउँदिनँ, मैले रिजल्ट्सहरू देखाउन पर्छ भन्ने कुरा उसले जानेको हो। र रिजल्ट्सहरू देखाएन भने के हुन्छ त भन्दा रियल म्याड्रिड आउरे भाउरे क्लब होइन नि त, रियल म्याड्रिड एथलेटिको म्याड्रिड होइन नि त। रियल म्याड्रिडले त प्रत्येकचोटि ट्रफी जित्नु पऱ्यो नि रियल म्याड्रिड त। रियल म्याड्रिड ट्रफी नजित्ने बित्तिकै त सकियो, ट्रफी जित्नलाई फर्स्ट हुनु पऱ्यो। अनि जब हान्सी फ्लिकको बार्सिलोनासँग हारेको हारै गरिन्छ र त्यो बाहेक अब एल्चे जस्तो टिमसँग पनि पोइन्ट ड्रप गर्न लाइन्छ भने त केही जितिएन नि त। जाबी अलोन्सोको काम सुरु होला, जाबी अलोन्सोलाई अब जिताउला भनेर कुर्दा कुर्दै त हाम्रो त्यो सिजनको ट्रफी नै जाने भएन त। अब यो सिजन पनि ट्रफीलाई जाने छाडकाड छैन त हाम्रो। स्पेनिस सुपर कप हिँडिहाल्यो, कोपा डेल रे के हुन्छ, लालिगामा पनि खै बार्सिलोना रोक्न सक्ने सम्भावनै देखिँदैन, त्यति राम्रो छ बार्सिलोना। भनेपछि त त्यो एउटा ट्रफीको सम्भावना त हाम्रो हिँड्यो नि त, ट्रफीको सम्भावना त छैन। ट्रफीको सम्भावना एकदमै कम भइसकेको बेलामा जाबी अलोन्सोले यो गर्छ ऊ गर्छ भनेर साध्य हुँदैन। त्यही भएर जाबी अलोन्सो स्याक हुनु, जाबी अलोन्सो लिभ गर्नु, के गर्नु के भन्यो त्यो सक मान्नुपर्ने होइन। तर झ्याप्पा आउला जस्तो थिएन। म हिजो सक भएर टिकटकमा किन भिडियो बनाएँ भन्दा त्यो टिकटकको भिडियो बनाउनुभन्दा एक घन्टा अगाडिसम्म म ट्विटर स्विटर हेर्दै थिएँ, एक्स हेर्दै थिएँ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि जाबी अलोन्सोलाई स्याक नगर्ने, 3-2ले हारे तापनि नराम्रो हार थिएन, गेम नराम्रो खेलेका थिएनन् भनेर ब्याकिङ छ भन्ने थियो। तर त्यसको एक घन्टा पछाडि स्याक भयो भनेर न्युज आयो। त मैले थाहा पाएको पनि थिएन। म त अल नासरको गेम हेर्न जाँदै थिएँ, अल नासर अफसोस हार्यो, त्यो किप्पर बौलाले रेड कार्ड खाएर। तर यता साथीले मलाई, बार्सिलोना फ्यानले मलाई चाहिँ ल तेरो जाबी अलोन्सो हिँड्यो भनेर मलाई इन्स्टाग्राममा मेसेज पठाएर मैले त्यसरी थाहा पाएको थिएँ। किनभने त्यो आउला जस्तो थिएन कि, आउन त आउनेवाला थियो। अब अस्ति नै त्यो एलजीसँग पोइन्ट स्टप गर्दा स्याक गर्दै भए अब आउनेवालै थियो, आयो भनिन्थ्यो। तर हुन त अहिले पनि हारेको थियो, तर रियल म्याड्रिडको बोर्डको ब्याकअप छ भनेर भन्थ्यो क्या। त्यही भएर अब नहोला नि भन्ने सोचिराखेको थियो, भयो केही भएन त्यसलाई। अब मेन कुरा भनेको चाहिँ जाबी अलोन्सो जाँदै गर्दाखेरि अब नयाँ रिपोर्ट्सहरू, स्पेनको रिपोर्ट्सहरू, स्पेनको मिडिया यति खतम छ कि, यति खतम छ कि, यति अनेक थरी न्युज आउँछन् कि जाबी अलोन्सो किन स्याक भएको अथवा किन लिभ गरेको भनेर 10 थरी कुरा आइसकेका छन् होला कि। कसैले भन्छन् बोर्डले नै जाबी अलोन्सोलाई फालेको, कसैले भन्छन् जाबी अलोन्सोको एम्बाप्पेसँग त्यो जुन गार्ड अफ अनर दिने बेलामा त्यो कुरा मिलेन त्यस पछाडि छाडेको, कसैले भन्छ भिनिसियस जुनियरको जुन उग्र रूप थियो एउटा चाहिँ सब्स्टिट्युट गर्दाखेरि के हो नि त्यो एक्सटेन्ड हुँदै गएर त्यो ठुलो हुँदै गएर त्यसले गर्दा हो। अनेक थरी अनेक थरी न्युज छ, अनेक थरी रिपोर्ट छन्, कुन पत्ताउने कुन नपत्ताउने थाहै हुन्न। तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, रियल म्याड्रिडमा स्टार प्लेयर जहिले पनि हुन्छ। किलियन एम्बापे छ अहिले होइन, bound to win a Ballon d'Or. Vinicius Junior अब रोड्रीसँग जितेन, जो फिफा the best पाएको हो, छ नि त प्लेयर। रोड्रिगो राम्रो प्लेयर हो, Jude Bellingham is one of a greatest midfielder अहिलेको, दामी खेल्छ। सो प्लेयरहरू जहिले पनि स्टार प्लेयर हुन्छन्। थिए नि पहिला पनि, रोनाल्डो थियो, बेल थियो, बेन्जेमा थियो, ऱ्यामोस थियो, अनेकन प्लेयर थिए नि त। र किलियन एम्बापेले गर्दा जाबी अलोन्सो स्याक भयो, भिनिसियस जुनियरले गर्दा जाबी अलोन्सो स्याक भयो, यिनीहरूले ड्रेसिङ रुममा यसले भनेको मानेनन्, त्यो भन्नु चाहिँ मलाई ठिक लागेन। जाबी अलोन्सोले ड्रेसिङ रुम म्यानेज गर्ने हो, उसले ड्रेसिङ रुमको कन्ट्रोल लिने हो। म टिचर हुँ, म इन्स्ट्रक्टर हो, मैले इन्जिनियरिङ स्टुडेन्टहरूलाई पढाउँछु मैले। र छन् नि त क्लासमा हुन्छ नि त, कोही हल्ला गर्ने होला, कोही पढ्ने होला, मैले कन्ट्रोल गर्ने हो नि त। हल्ला गर्ने स्टुडेन्टलाई त हल्ला गर्नु मैले दिने होइन नि त। त्यस्तै जस्तो ड्रेसिङ रुममा जाबी अलोन्सोले मन जित्न सकेन भन्ने कुरा थियो, त्यो जाबी अलोन्सोको काम थियो। जाबी अलोन्सोले मन जित्न सक्नुपर्छ, प्लेयरहरूको जित्न पर्छ। ठिक छ, एम्बापेलाई स्टार्ट गराउनु पर्छ त, अहिले पनि हुन्छ। अस्ति भर्खर साला पनि बेन्च बस्दै गर्दाखेरि लफडा भएको होइन त लिभरपुलमा भइरहेको छ कि क्लबहरूमा ठुल्ठुलो प्लेयरहरूबाट अलिकति खेल्न पाएनन् भने, रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा खेल्न नपाउँदै गर्दा के लफडा भयो, कुरमिता भयो, त्यो भइरहेको छ। ठुल्ठुलो प्लेयरहरू, राम्रो खेल्ने प्लेयरहरू सब्सटिट्युसन भयो भने चाहिँ उनीहरू नराम्रो मान्छे। भिनिसियस जुनियर राम्रो खेल्दा खेल्दै पनि सब गरिदिन्छ जाबी अलोन्सोले होइन, त्यस्तो पनि देखिएको छ नि त। सो जाबी अलोन्सो ट्याक्टिकल्ली राम्रो म्यानेजर थियो लेभरकुसेनमा, तर त्यो ट्याक्टिक्स यहाँ आएर काम गरेन, किनभने लेभरकुसेन र रियल म्याड्रिडमा आकाश जमिनको फरक छ। कुरो भनेको एम्बापे त त्यो लेभलको प्लेयर हो नि त, भिनिसियस जुनियर पनि खतरा प्लेयर हो नि त। भिनिसियस जुनियर च्याम्पियन्स लिगको फाइनलहरूमा गोल हान्ने प्लेयर, अस्ति पनि राम्रो खेल्यो सुपर कपमा। त्यो प्लेयरहरू हुन्छन्, प्लेयरहरूलाई म्यानेज गर्ने। जोसे मोरिन्होले भन्थ्यो नि त, मैले क्रिस्टियानो रोनाल्डोलाई कसरी फ्री किक लिने, मैले ज्लाटान इब्राहिमोभिचलाई कसरी हेडिङ हान्ने, यी कुराहरू मैले सिकाउने कुरा होइन, उनीहरूले जान्ने कुरा होइन। म्यानेजमेन्ट गर्न जान्न पर्छ। त्यो पनि एउटा म्यानेजरियल स्किल, एउटा कोचको स्किलमा पर्छ। त्यो स्किल जाबी अलोन्सोमा जहाँसम्म लाग्छ थिएन। र जाबी अलोन्सोलाई यो प्रेसरहरू आउँछ भन्ने उसलाई थाहा थियो कि, he knew that day वानबाटै उसलाई थाहा थियो। त्यही भएर सबै दोष अहिले एम्बापेलाई दोष पोख्दै कतिपयले भिडियो बनाएको पनि मैले देखेँ, एम्बापेले गर्दा लुइस एनरिक पनि त्यस्तै भयो के भयो भनेर, लुइस एनरिकेले त्यस्तो गर्यो, अब यसले रियल म्याड्रिडलाई पनि डुबाउँछ भन्ने कुरा धेरैले गरेका छन्। त्यस्तो हुँदैन। एम्बापे भनेको रियल म्याड्रिड भनेर पिएसजीमा कन्ट्र्याक्ट सकाएर आएको मान्छे हो, रियल म्याड्रिडलाई सबै चिज दिएर आएको मान्छे हो एम्बापे भनेको। पिएसजीको उदाहरण लिएर आउनु बेकार हो त्यो। पिएसजी र रियल म्याड्रिड कम्पेयर गरेर काम छैन। रियल म्याड्रिडमा एम्बापेले आफ्नो कन्ट्र्याक्ट सकाएर आएको, एम्बापे अस्ति त्यो गार्ड अफ अनर नदिँदा पनि एम्बापे त हारेको छ नि त। कोही मान्छे खेलाडी हुनुभएको छ, तपाईँहरू गेम खेल्नु भएको छ, म कलेजमा कतिचोटि गेम खेलेको छु, गेम हार्दा रिस उठ्छ के, गेम हार्दा चित्त बुझ्दैन कि, गेम हार्दा रिस उठ्छ। आफ्नै साथीसँग, आफ्नै साथी अपोनेन्ट छ भने, आफ्नै भाइहरू अपोनेन्ट छन् भने रिस उठ्छ कि उनीहरूसँग। गेममा त्यो एग्रेसन हुन्छ, गेम हारिसकेपछि रिस उठ्छ नि उसलाई। ब्रोन्ज मेडल लाएर उसलाई गार्ड अफ अनर दिन, रिस उठ्यो, जितिएन भन्ने भयो। ऊ त win, you wants to win everything नि त। त्यही भएर एम्बापेलाई दोष पोखेर धेरै भिडियोहरू बनाएको देखेँ मैले। एम्बापेलाई दोष पोख्नु छैन, एम्बापेसँग नि भएको थियो, भिनिसियस जुनियरसँग पनि यो भएको थियो, भइरहेको थियो त होइन। त्यही भएर यिनीहरू हाम्रो A1 प्लेयरहरू हुन्, जेम्सहरू हुन्, यिनीहरूलाई केही भन्नु छैन। म्यानेजरले उनीहरूलाई कन्ट्रोल गर्न सकेन, म्यानेजरसँग उनीहरूको कुरा मिलेन, म्यानेजरले आफ्नो रिलेसनसिप मिलाउनु पर्थ्यो नि त, रिलेसनसिप बिग्रियो होला, रिलेसनसिप मिलाउन पर्थ्यो। त्यही भएर त्यो मिलाउन नसक्नु जाबी अलोन्सोको कमजोरी हो। रियल म्याड्रिडमा आउने बित्तिकै रियल म्याड्रिडमा कसैले पनि धेरै टाइम पाउँदैन। त्यही भएर जाबी अलोन्सोले म यहाँ आएर मैले धेरै टाइम पाउँछु, मैले जति भए पनि टाइम पाउँछु, म रियल म्याड्रिड लेजेन्ड हुँ भनेर त सोचेर आएको थिएन। जाबी अलोन्सोले गलत सोचेको थियो। जो चाहिँ जाबी अलोन्सोको जुन यो स्याक भयो, यसलाई कुनै सकिङ न्युज मान्न पर्दैन। जुन तरिकाले आयो झ्याप्प आयो, त्यो भएर अलिकति सक भयो, म पनि सक भएँ। त्यही भएर अब रियल म्याड्रिड के होला त भन्दै गर्दा अब आर्बेलोआ कोच आउँदैछ। आर्बेलोआ रियल म्याड्रिड टिम बीको कोच हो। रियल म्याड्रिडको टिम बी भनेको टेबलमा 56 पोजिसन कतिमा छ, त्यति साह्रै राम्रो त खेलिरहेको छैन। तर आर्बेलोआ भनेको अहिले इन्टरिम कोच हो। इन्टरिम भनेको तत्कालको लागि, हाम्रो अहिले सुशीला कार्की प्रधानमन्त्री जस्तै। रियल म्याड्रिडको जाबी अलोन्सो स्याकिङलाई अथवा जाबी अलोन्सो लिभिङलाई ठुलो कुरा मान्न पर्दैन। This was bound to happen, ढिलो चाँडो हुनेवाला थियो, किनभने रियल म्याड्रिड भनेको biggest club in the world हो, ट्रफिजहरू जित्नुपर्छ, सक्सेसफुल क्लब हो। ट्रफिज बिनाको सिजन रियल म्याड्रिडको लागि असह्य सिजन हुन्छ, रियल म्याड्रिडलाई, रियल म्याड्रिड बोर्डलाई र हामी म्याड्रिड सपोर्टरलाई पनि त्यो हुन्छ। त्यही भएर Xabi Alonso sacking is not a shocking news. Sack हुनेवाला नै थियो ढिलो चाँडो। प्लेयरले गर्दा, यसले गर्दा, उसले गर्दा भनेर भन्नु पनि छैन त्यो, होइन? प्लेयरले गर्दा, यसले गर्दा, उसले गर्दा पनि भन्नु छैन। त्यो रियल म्याड्रिड सधैँ हुन्थ्यो कि अहिले होइन, जमानादेखि त रियल म्याड्रिडमा स्टार प्लेयरहरू सधैँ छन्। R9 phenomena पनि थियो, डेभिड बेक्याम पनि थियो, रोबर्टो कार्लोस पनि थियो, जिनादिन जिदान पनि थियो, क्रिस्टियानो रोनाल्डो पनि थियो, बेन्जेमा पनि थियो, एम्बापे पनि छ। सो this नौलो चिज होइन। रियल म्याड्रिडमा धेरै टाइम पाइँदैन, रियल म्याड्रिडमा विन्सहरू निकाल्न पर्छ, जित्न पर्छ, धेरै टाइम पाइँदैन रियल म्याड्रिडमा। र जाबी अलोन्सो जहाँसम्म लाग्छ मलाई ढिलो स्याक भएको जस्तो लाग्छ, मलाई अस्ति नै स्याक हुनुपर्ने जस्तो लाग्थ्यो। र अर्को कुरा हो, रियल म्याड्रिडको बोर्ड पनि खतरा छ, त्यही हो कुरा चाहिँ स्पेनिस मिडियाले जे पनि लेख्छन्। एनिवेज, अब रियल म्याड्रिडको नयाँ कोच आर्बेलोआ आउँदैछ। आर्बेलोआ हाम्रो लागि फाइनल सोल्युसन होइन, इन्टरिम म्यानेजर हो, इन्टरिम सिचुएसनको लागि मात्रै हो, केही समयको लागि। सो नयाँ कोच ल्याउनु पर्ने छ। अब जिनेदिन जिदान आउँदैन होला, ऊ फ्रान्स म्यानेज गर्छु भनेर बसेको छ वर्ल्ड कप पछाडि डिडियर डिस्च्याम्पले छोड्ने रे। त्यस पछाडि युर्गन क्लप के गर्छ खै, युर्गन क्लपको कुरा आइरहेको छ, तर क्लब पनि आफ्नो डिरेक्टरमै रोलमै ठिक छु, म लिभरपुल बाहेक अरू म्यानेज त गर्दिनँ भन्छ, जस्तो प्रिमियर लिगलाई भनेको होला। So I don't know that. Xabi Alonso sack भएर चाहिँ बरु लिभरपुलको लागि एकदमै गुड न्युज हो, किनभने लिभरपुल लेजेन्ड पनि हो जाबी अलोन्सो र Arne Slot is not doing anything. So लिभरपुलको लागि चाहिँ ठुलो मौका हुनसक्छ जाबी अलोन्सोलाई कोच बनाउने। अब रियल म्याड्रिडको चाहिँ खोइ अब यति बेला चाहिँ मार्केटमा कोचहरू नै खासै छैनन्, एभाइलेबल छैनन्। सो को कोच आउँछ थाहा छैन। जिदान क्लोप आउने भने त एकदम मजा हुन्थ्यो होला, तर I don't think they are coming. So real म्याड्रिडले को डिसाइड गर्छ, let's see. अब तत्कालको लागि अल्भारो आर्बेलोआ जो रियल म्याड्रिडको पहिलाको प्लेयर पनि थियो, राइट ब्याक भएर पनि खेल्थ्यो, प्रेसिङ के के खेलाउँछ अरे, सो उसको गेम हेर्न पऱ्यो केही दिनको लागि। थर्सडे छ क्या जहाँसम्म लाग्छ मलाई, वेडनेसडे म्याच कि थर्सडे छ। त्यो बाहेक रियल म्याड्रिडले यो वर्ष चाहिँ सायद कोचहरू को आउँछ के गर्छ। सो योपालि चाहिँ ट्रफी आउन रियल म्याड्रिडको गाह्रै देखेँ मैले। कोपा डेल रेमा के हुन्छ थाहा छैन, लालिगामा पनि बार्सिलोनाले पोइन्ट्स ड्रप गऱ्यो भने हो, अब हाम्रो पनि कस्तो खेल रहन्छ। तर यो सिजन पनि ट्रफीलेस हुने जस्तो छाडकाड चाहिँ एकदम देखिसकेको छु मैले हुन चाहिँ। तर अगेन केही भएन, राम्रो कोच आएर रियल म्याड्रिडलाई फेरि रियल म्याड्रिडकै लेभलमा ल्याउन सक्यो भने त will be very happy. कहिलेकाहीँ यो ब्याड टाइम चल्दैछ होइन, दुःखको दिन चल्दैछ, सधैँ दुःख त कति होला त नि होइन। So anyways, thank you for watching. Hala Madrid, let's hope for a better manager and a better future for our club.